दाइ, सन्दीपलाई पहिलो पटक भेट्दाको समय कसरी सम्झिनुहुन्छ?
जस्तै अब फर्स्ट टाइम जब ऊ आयो होइन, एकाडेमी खोज्दै आएको थियो। अनि उसले सब त्यहाँ आएर सोधे रहेछ कि चितवनमा चाहिने एउटा राम्रो एकाडेमी कहाँ छ भन्दाखेरि उसले जब पत्ता लगायो हाम्रो एकाडेमी छ चितवनमा भन्दा ऊ आएर अनि त्यो खेलाडीहरूसँग यसै प्र्याक्टिस गर्न आएको थियो र मलाई भेट्यो। मलाई भेटेर उसले भन्यो यस्तो के गर्नुपर्छ हामीले खेल्दाखेरि। जस्ट मैले नर्मल एउटा जस्तै अरूलाई देखेको थिएँ सुरुमा हेर्दाखेरि होइन, त्यस्तै देखेको थिएँ। तर पछि पछि बल्ल थाहा भयो कि उसमा चाहिँ धेरै ट्यालेन्टहरू छ होइन, यदि हामीले ग्रुम गर्न सकेन भने माथि लान सक्छ, यसलाई हामीले धेरै माथि लान सक्छौँ जस्तो मलाई फिल भएको थियो त्यतिखेर। र फर्स्टचोटि त्यही हो, आउँदाखेरि मलाई त्यस्तो खास त्यस्तो केही पनि देखाएको थिएन कि सन्दीप चाहिँ अब अहिलेको टाइममा चाहिँ आइपिएल खेल्न सक्छ जस्तो मलाई त्यतिखेर फिल त भएको थिएन। जस्ट नर्मल अरू खेलाडी जस्तो हुन्छ नि, न्यु कमर्सहरू आउँछ, जस्तो जोइन गर्छ एकाडेमी खेल्छ, त्यस्तै लागिरहेको थियो पहिला त।
सन्दीपमा के देख्नु भएको थियो दाइ हजुरले?
त्यही हो, सन्दीपमा फर्स्टचोटि जब ऊ आयो उसमा एउटा चिज के देखेको थियो भने अब हुन्छ नि एउटा लुकेको प्रतिभा, उसमा पहिलेदेखि प्रतिभा पहिलेदेखि थियो। जब उसले आयो मैले उसलाई सोधेँ कि तिमीले के गर्छौ त क्रिकेटमा, तिम्रो के हो बेस्ट, तिम्रो के हो त भन्दाखेरि मेरो बलिङ भन्यो, के भन्यो लेग स्पिन भन्यो। अनि उसले चाहिँ एउटा ल त लेग स्पिन बलिङ गरेर मलाई देखाऊ भन्दाखेरि उसले नेटमा बल फाल्यो। उसले जस्ट फर्स्ट बल फाल्दाखेरि उसको बलमा जब स्पिन मैले देखेँ नि, अनि मलाई उसको एक्सनदेखि लिएर सबै मन पऱ्यो। त्यसो त्यतिखेर मैले के सोचेँ भने, के थट बनाएँ भने यदि यसलाई हामीले अझै राम्ररी ट्रेनिङ दियौँ भने सन्दीपलाई चाहिँ अझै माथिसम्म पुऱ्याउन सकिन्छ, जसले गर्दाखेरि हाम्रो जिल्लाले पनि राम्रो खेलाडी पाउने भयो, नेसनले पनि राम्रो खेलाडी पाउँछ जस्तो लाग्छ त्यतिखेर।
सन्दीप कहाँसम्म पुग्न सक्छ जस्तो लाग्छ आफ्नो खेल जीवनमा?
अब अहिले त अब भनौँ न आइपिएल खेल्न गइरहेछ, त्यसपछि सिपिएलको पनि उसको प्रोसेस चलिरहेको छ। अब त्यही हो, अब उसको अब मेहनतमा डिपेन्ड गर्छ, उसले कति मेहनत गर्छ, कति उसले राम्रो क्रिकेट खेल्छ होइन। अब यस्तै किसिमले उसले अब पर्फर्मेन्स गर्दै गयो भने भविष्यमा ऊ झन् धेरै लामो समयसम्म नेपालको लागि खेल्न पनि सक्छ। अरू पनि जस्तै अफरहरू पनि आउन सक्छ होला, जस्तै बिपिएल पनि हुन्छ, बङ्गलादेश प्रिमियर लिग, त्यसो पनि खेल्न सक्छ, सम्भावना बढी छ उसको।
के अपेक्षा राख्नु भएको छ सन्दीपबाट विदेशी लिगहरूमा?
अब अपेक्षा त भन्दाखेरि त्यही हो, उसले जहाँसम्म राम्रो गर्छ जस्तो लाग्छ मलाई होइन, किनकि उसमा त्यो प्रतिभा छ, बलिङ उसको जुन ट्यालेन्ट छ, मेन बल लेग स्पिन बलिङ होइन। अहिले पनि उसमा हाम्रो उस वर्ल्ड क्वालिफाई लिगमा चाहिँ उसले राम्रो बलिङ गरेर आएछ होइन। त्यही हो, अब होप राखौँ सन्दीपले चाहिँ आइपिएलमा चाहिँ राम्रो गरेर हाम्रो देशको नाम उच्चा गरोस्।
जस्तो पहिला सन्दीप आइपिएलमा दिल्लीले किन्यो भनेर भन्दाखेरि हजुर कहाँ हुनुहुन्थ्यो र त्यो सुन्दा कस्तो लाग्यो?
ए, पहिला त्यो हुँदाखेरि म चाहिँ बजारतिरै थिएँ होइन, म एउटा केही काममा व्यस्त थिएँ। त्यतिखेर मलाई म्यासेज आयो मोबाइलमा। जब मैले म्यासेज खोलेर हेर्दाखेरि हाम्रो अध्यक्षज्यू, क्रिकेट एसोसिएसनको अध्यक्षज्यूले मलाई म्यासेज गर्नुभएको थियो, सन्दीपलाई दिल्ली डेयरडेभिल्सले 20 लाखमा किन्यो भन्दाखेरि एकछिन मलाई पत्यार लागेन कि मजाक जोक गरे कि जस्तो लाग्यो मलाई होइन। त्यसपछि म तुरुन्तै न्युज खोलेर हेर्न गर्दाखेरि त्यहाँ चाहिँ नि अक्सनको त्यो चलिरहेको रहेछ होइन। त्यतिखेर सन्दीपको नामहरू आएको छ, सबले त्यहाँ हल्ला पनि भयो होइन। जसमा सरप्राइज भएको थिएँ म फर्स्टचोटि त्यो सुन्दाखेरि।
तपाईँले सुरुमा देख्दाखेरि चाहिँ उसले यो लेभलसम्म खेल्छ जस्तो लाग्थ्यो कि लाग्थेन?
आइपिएलसम्म त मैले सोचेको थिएन होइन, तर मैले उसलाई एउटा चिज के भनेको थिएँ भने यदि तिमीले यसरी हार्ड वर्किङ गऱ्यो भने, राम्ररी प्र्याक्टिस गर्यो, अलिक मिहिनेत गऱ्यो भने डेफिनेटली तिमी नेपाल टिममा चाहिँ पर्ने सक्ने तिम्रो क्षमता छ, नेपाल टिमबाट तिमी खेल्न सक्छौ मैले भनेको थिएँ। तर आइपिएलको मैले सोचेको थिएन।
जस्तो सन्दीपले आफ्नो करियरलाई अझै माथि लानलाई अथवा चाहिँ अझै राम्रो, योभन्दा राम्रो बलर बन्नको लागि चाहिँ उसले के के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ?
अब उसँग जुन जति किसिमको त्यो भेरिएसनहरू छ, टेक्निकहरू छ होइन, उसको स्किल छ, त्यो त अब उसले अझै निखार्नु पऱ्यो, अझै बढाउनु पर्छ होइन। तर मेन कुरा के हुन्छ भने उसले म्याचेसहरू धेरै खेल्नु पऱ्यो होइन, आफूलाई फिट राख्नु पऱ्यो अनि मिहिनेत गर्दै जानु पऱ्यो। यो होइन कि अब एक दुईवटा टुर्नामेन्टहरू खेल्यो त्यसपछि आफू रिल्याक्स भएर बस्यो, त्यसपछि बलिङमा चाहिँ अब त्यो कुनै पनि हार्डवर्क गरेन भने गाह्रो हुन्छ। त्यही हो, मेन हार्डवर्किङ हो र म्याचेसहरू खेल्ने, बढी खेल्ने।
सन्दीपको बलिङ अथवा उसको बानी व्यवहारमा सबैभन्दा राम्रो पक्ष चाहिँ के छ जस्तो लाग्छ?
बलिङ त अब डिपार्टमेन्टले गर्दा उसको बलिङ राम्रो छ देखिएछ होइन। अनि मेन चाहिँ उसको एउटा के सबभन्दा राम्रो के देख्छ, डिसिप्लिन। उसमा एउटा जुन चिज खेलाडीमा एकदम अति आवश्यक पर्ने चिज हो, डिसिप्लिन चाहिन्छ खेलाडीलाई होइन। हो त्यही हो, उसमा डिसिप्लिन पनि छ, ऊ हार्ड वर्कर मान्छे पनि हो, हार्ड वर्किङ पनि गर्छ होइन। त्यसले गर्दा उसले आज यत्रो चाहिँ सफलता पाइरहेको छ।
जस्तो मान्छेले देख्दाखेरि चाहिँ दाइ होइन, सन्दीप चाहिँ एकदमै छिटो राइज भयो भन्ने ऊ छ होइन। जस्तो क्याम्पस चौरमा चाहिँ पुबुदुले देख्नुभयो, त्यसपछि माइकल क्लार्कले हङकङमा देख्नुभयो भन्ने छ। त्यो मात्र साँचो हो कि त्यस पछाडिको स्टोरी कतिको गाह्रो अथवा के छ सन्दीपको?
हो, उसलाई चाहिँ मेन के भइदियो भने एउटा चाहिँ गडफादरको रूपमा माइकल क्लार्कहरू आयो, त्यो गरे होइन। तर उसलाई चाहिँ सुरुमा चाहिँ पत्ता कसले लगायो त? सुरुमै सन्दीप लामिछानेलाई हामी चितवनमा नल्याएर नखेलाएको भए, त्यसलाई चाहिँ त्यति नगराएको कसै चिन्दा पनि चिन्थेन, अझै पुदुबुल देख्ने मौका पनि पाउँथेन। अब पुदुबुल देख्ने मौका पाएपछि उसले क्लार्कले पनि भेट्ने मौका उसले पाउँथेन होइन। प्लेटफर्म उसले चाहिँ हाम्रो ग्राउन्ड हाम्रो चितवनबाट पायो होइन। उसलाई चाहिँ अब माइकल क्लार्क, रिकी पोन्टिङ गडफादरको रूपमा आयो, जस्तै पुदुबु दसनायक पनि होइन, जसले गर्दाखेरि उसलाई चाहिँ यहाँसम्म पुग्न सफल भयो।
जस्तो सन्दीपलाई चाहिँ गडफादर भेटेर मात्रै यहाँ पुगेको होला त?
होइन, उसले मिहिनेत पनि गरेको छ, उसले धेरै मिहिनेत गरेको छ यसको लागि। ऊ हरेक ट्रेनिङ सेसनमा आउँदाखेरि डेढ डेढ दुई दुई घन्टा एक्लै बलिङ गर्थ्यो, फिल्डिङ गर्थ्यो, यताउति सबै हार्डवर्कहरू गरिरहन्थ्यो ग्राउन्डमा। उसको इन्भल्भमेन्ट ग्राउन्डमा धेरै नै थियो त्यतिखेर होइन। त्यसले गर्दाखेरि ऊ आज चाहिँ यहाँसम्म पुग्न सफल भएको छ।
जस्तो पुबुदु दसनायके क्याम्पस चौरमा आउँदाको त्यो क्षण अलिकति डिस्क्राइब गरिदिनु न।
त्यतिखेर म एब्सेन्ट थिएँ, त्यहाँ थिएन म, किन म बाहिर कामले गएको थिएँ। तर मैले सुनेको थिएँ जब पुदुबु आएर चाहिँ हाम्रो सेन्टर विकेटमा हामी जब नेट हामी लगायौँ, अनि त्यहाँ थुप्रै सन्दीपसँग थुप्रै अरू पनि हाम्रो चितवनका जति नि यङ्स्टरहरू चाहिँ आएर त्यहाँ खेलेका थिए। त्यतिखेर सन्दीपले जब बलिङ फाल्यो, हामीले त्यसलाई भन्थ्यौँ यो केटामा अलि राम्रो छ, यसको हेर बलिङ हेर्नु भनेर हाम्रो अध्यक्षज्यूहरूले भन्नुभएको रहेछ। अनि जब उसले त्यहाँ बलिङ गर्यो, बलिङ हेर्दा पुदुबु उसको त्यो बलिङदेखि एकदम प्रभावित भयो क्या सुरुमा होइन। प्रभावित भएपछि उसलाई चाहिँ नि अनि हाम्रो अध्यक्षज्यूलाई के भन्थ्यो नि, यदि त्यही मैले अघि भनिसकेँ नि, यदि उसलाई चाहिँ नि हामीले चाहिँ अलिक राम्ररी होइन ग्रुम गर्न सक्यो भने ऊ एउटा राम्रो लेग स्पिनर, नेपालको लागि राम्रो लेग स्पिनर बन्न सक्छ भनेर।
जस्तो उसको बलिङ सुधार्नलाई चाहिँ दाइले के के कुरामा हेल्प गर्नुभयो त्यो चाहिँ अलिकति डिस्क्राइब गरिदिनु।
बलिङ सुधार भन्दाखेरि पहिला उसको बलिङ अलिकति स्पिड कम थियो, जसले गर्दाखेरि जस्तो ब्याट्सम्यानहरूलाई चाहिँ रन निकाल्न अलिक इजी हुन्छ, स्टेप आउट गरेर हिटिङ गर्नहरूलाई होइन। टर्न त थियो तर स्पिड अलिक कम थियो। त्यही भएर मैले उसलाई के भन्थेँ भने तिमीले यो स्पिडमा अलिकति बढाएर यही किसिमको भेरिएसनहरू राख्यो भने तिमीले चाहिँ कुनै पनि राम्रो नेसनल लेभलको हाम्रो नेपालमा जस्तो राम्रो राम्रो ब्याट्सम्यानहरू छ नेसनल लेभलमा खेल्छन्, पारस, शरद, ज्ञानेन्द्र मल्ल, यिनीहरूलाई पनि तिमी ट्र्यापमा पार्न सक्छौ भनेर मैले भनेको थिएँ त्यतिखेर हो। त्यसपछि उसले मेरो निगरानीमा म त्यहाँ उभिएर उसको बलिङ हेर्थेँ अनि उसले बल फाल्थ्यो। अनि एकचोटि मैले के गरेको थिएँ भने मैले आफैले ब्याटिङ गरेर पनि उसको बलमा ल तिमीले त्यो बल फाल, तिमीलाई त थाहा हुन्छ कि तिम्रो यो स्पिडमा तिमीले कसरी चाहिने ब्याट्सम्यानलाई चाहिने ट्र्याप पार्छ सक्दैनौ, सक्छ कि सक्दैन भन्ने मेरो क्वेसन गरेको थिएँ। अनि मैले हाम्रो त्यहाँको राम्रो ब्याट्सम्यानहरू जति चितवनका छ राम्रो राम्रो सिनियर ब्याट्सम्यानहरूलाई पनि ब्याटिङ गर्दाखेरि त्यसमा उसलाई चाहिँ त्यति उसले चाहिँ त्यो प्रभावित मतलब उसमा स्पिडमा त्यति उ गर्न सकिरहेको थिएन होइन, जस्तो बिटहरू हुन्छ त्यो गर्न। त्यसपछि उसले के फिल गर्यो भने हो सरले भनेको कुरा सही, यदि मैले यसमा स्पिड बढाएँ भने निश्चय पनि मेरो बलिङमा अझै निखार आउँछ, अझै राम्रो हुन जान्छ भनेर उसले त्यो धेरै हार्डवर्क गर्यो त्यसको लागि होइन। दिनदिनै आउने प्र्याक्टिस गर्ने, एक्लैले पनि नेटमा उसले एक्लै बल फालिरहेको हुन्थ्यो कि होइन, कोही नहुँदा नि बल फालेको फाले गरेर उसले गर्दा गर्दा अनि जब उसको दुई तिन महिनापछि जब उसले चाहिँ मलाई सोध्यो सर अब मेरो स्पिडमा हेरिदिनु त के भएछ भनेर, अनि उसलाई चाहिँ मैले त्यही टेक्निक्सहरू भने, उसको पिचअपहरूदेखि लिएर होइन लाइन र लेन्थ सबै मैले उसलाई सम्झाएँ। गर्दाखेरि उसले त्यो जुन चिजहरू मैले भनेँ नि अघि, उसको एउटा राम्रो गुड लिसनर पनि हो कि होइन, राम्रो सुन्थ्यो, कोचले भनेको कुरा राम्रो सुन्ने र त्यसलाई चाहिँ प्र्याक्टिसमा चाहिने आएर मिहिनेत गरेर त्यसले सबै त्यो सर्ट आउट गर्थ्यो। त्यही भएर चाहिँ ऊ आज सक्सेस भयो।
जस्तो ऊ पहिलोचोटि नेसनल टिममा पर्दाखेरि उसको नाम अनाउन्स हुँदाखेरि दाइको कन्ट्याक्ट भएको थियो कि थिएन?
नेसनल टिममा ऊ पहिलोचोटि पर्दाखेरि म सेलेक्सन कमिटीमै थिएँ होइन। हामीले त्यो पहिले थाहा भइसकेको थियो मलाई कि ऊ सिनियर टिममा परिसकेको छ भनेर। त्यतिखेर म आफै सेलेक्सन कमिटीमा थिएँ र मैले नै हामी नै सेलेक्सन गरेँ उसलाई।
कस्तो लाग्यो जस्तो सेलेक्सन कमिटीमै भए पनि दाइको एकलौटी ऊ त हुँदैन होइन, त्यसमा अरू साथीहरूले पनि सन्दीपलाई चाहिँ राख्नुपर्छ भन्दा कस्तो लाग्यो?
खुसी लाग्यो, किनकि ऊ त्योभन्दा सिनियरभन्दा नि पहिले अन्डर 19 टिममा पर्नुपर्ने हो, तर त्यसै अब खै के कारणले ऊ चाहिँ नि परेन त्यस वर्षको अगाडिको अन्डर 19मा। त्यसपछि मेरो र पुदुको कुरा भएको थियो, यो खेलाडी राम्रो छ, यसलाई चाहिँ अन्डर 19मा किन पारेन भनेर मेरो क्वेसन पनि गरेको थिएँ। अब त्यस्तै भयो, तर यसलाई चाहिँ हामीले सिनियरको लागि हेरिरहेको छौँ जस्तो कुराहरू आयो। पुदुको पारस खड्कासँग मेरो कुरा भयो। अनि जब हामीले चाहिँ टिमको लिस्ट बनाउँदै गएको थियौँ, 14को स्क्वाड बनाउँदै जाँदाखेरि जब सन्दीप 14भित्र हटायो त्यतिखेर मलाई एकदम खुसी लागेको थियो। एउटा मैले सिकाएको केटा अब नेसनल टिमको डाइरेक्ट नेसनल टिममा खेल्न गइरहेछ, खुसी लाग्थ्यो त्यतिखेर मलाई।
अनि जस्तो उसलाई चाहिँ आइपिएलमा दिल्लीले किनेपछि दाइको कन्ट्याक्ट भयो कि भएन?
आइपिएलमा किनेपछि उसले मलाई म्यासेज गरेको थियो एकचोटि, अनि मैले उसलाई चाहिने कङ्ग्रेचुलेसन भनेर म्यासेज पठाएको थिएँ। अनि उसले चाहिँ thank you sir, it is because of you भनेर उसले मलाई म्यासेज रिटर्न गरेको थियो।
एज अ नेसनल टिमको पहिलाको क्याप्टेन होइन र चाहिँ भनेदेखि एज अ कोच होइन, सन्दीप जस्तो बलर पाउँदाखेरि चाहिँ नेपालको लागि कतिको फाइदाजनक अथवा कतिको राम्रो हो जस्तो लाग्छ?
अहिलेको सन्दर्भमा हेर्ने भने हाम्रो नेपाल टिममा लेग स्पिन अलिक कमै छ देखिन्छ, किनकि हामीसँग बढी अर्थोडक्स बलरहरू, लेफ्ट आर्म बलरहरू छ होइन।
एउटा सन्दीप मात्र लेग स्पिनर राम्रो देखिएछ। अब उसमा अब छ, अब त्यो नेपालको लागि एउटा राम्रो लेग स्पिनर नेपालले पाएको छ, जसले गर्दा नेपाल टिमलाई फाइदा पनि भइरहेछ। उसले चाहिँ एउटा राम्रो विकेट पनि टाइम टाइममा निकालिरहेछ, भाइटल विकेटहरू निकालिरहेछ। जसले एउटा भनौँ न एज अ बलर नेपाल टिमको लागि एउटा राम्रो पनि हो लेग स्पिनर।
जस्तो सन्दीप जस्तै ट्यालेन्टहरू अरू थुप्रै छन् है नेपालमा, उनीहरूलाई राम्रो प्लेटफर्म कसरी दिन सकिन्छ जस्तो लाग्छ?
अब प्लेटफर्मको कुरा गर्ने भने अब यस्तै हो, अब जस्तै अब ठाउँ ठाउँमा विभिन्न ठाउँहरूमा एकाडेमीहरू छ होइन, जस्तै त्यो ट्यालेन्ट हन्ट प्रोग्रामहरू जस्तो हुन्छ नि ठाउँ बिचबिचमा होइन, त्यस थ्रुबाट चाहिँ हामीले यदि कोही राम्रो खेलाडीलाई चाहिँ निकाल्न सक्यौँ भने, त्यसलाई एप्रिसिएट गर्न सक्यौँ भने र त्यसलाई हामीले ल्याएर सेन्ट्रलाइजमा ल्याएर होइन क्रिकेट खेलाउन सक्यौँ भने डेफिनेटली हामीले भोलि सन्दीप जस्तै अरू पनि खेलाडी निकाल्न सक्छौँ।